स्वागत छ यो अर्को नयाँ भिडियोमा। तपाईहरु यदि आफ्नो प्यान नम्बर लिनु भएको छ, तपाईहरुले आफ्नो नामको प्यान कार्ड लिइसक्नु भएको छ भने त्यो प्यान कार्डमा भएको नम्बर राखेर तपाईहरुले आफ्नो प्यान कार्ड चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईहरुले चाहिँ यदि कुनै पनि कम्पनी अथवा कुनै पनि व्यक्तिलाई प्यान कार्ड मार्फत पेमेन्ट गर्नुहुँदैछ, कुनै पनि संस्था प्यान कार्डमा रजिस्टर छ र तपाईले पेमेन्ट गर्नुभन्दा अगाडि चाहिँ जसरी हामीले ब्याङ्क एकाउन्ट भेरिफिकेसन गर्छौँ त्यस्तै गरी प्यान नम्बर पनि त प्यान कार्ड पनि त्यही नाममा रजिस्टर छ कि छैन भनेर भेरिफिकेसन गर्नको लागि पनि तपाईहरुले यसरी चाहिँ तपाईहरुको चाहिँ प्यान कार्ड चेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईहरुले विभिन्न सोसल मिडियाहरूबाट जस्तै युट्युब, फेसबुक, टिकटक विभिन्न प्लेटफर्मबाट जो अर्निङ गर्नुहुन्छ त्यो अर्निङमा पनि तपाईहरुले आफ्नो प्यान नम्बरलाई राख्नुपर्ने हुन्छ। सो त्यो अवस्थामा तपाईहरुले आफ्नो प्यान नम्बर आफ्नै नाममा छ कि छैन हैन, अथवा तपाईले चाहिँ कसैलाई पेमेन्ट गर्न लाग्नु भएको प्यान कार्ड सम्बन्धित व्यक्ति वा संस्थाको हो कि होइन भनेर यकिन हुनको लागि तपाईहरुले प्यान कार्डको नम्बरलाई चाहिँ गुगलमा राखेर तपाईहरुले त्यहाँबाट चेक गर्न सक्नुहुनेछ कसको नाममा इन्ट्री छ भनेर। सो यही विषयमा जानकारी गराउँदैछु। यदि तपाईहरु पनि बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि तपाईहरुले सबैभन्दा पहिले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुस् र क्रोम ब्राउजरमा गइसके पछाडि तपाईले त्यहाँनिर सर्च बारमा जानुस् र सर्च बारमा गएर त्यहाँ तपाईले चाहिँ टाइप गर्नुपर्नेछ जस्तै प्यान सर्च है, प्यान सर्च अथवा प्यान नम्बर सर्च भन्छ। जसमध्येमा सबैभन्दा पहिले नै तपाईलाई सर्च प्यान भनेर आन्तरिक राजस्व विभागको एउटा वेबसाइट पोर्टल खुल्छ, त्यहाँ क्लिक गर्नुहोला। सो त्यहाँ क्लिक गरिसकेपछि तपाईले चाहिँ त्यसको पेज खुल्नेछ। सो त्यो पेज खुलिसकेपछि अब तपाईले त्यहाँनिर एउटा ल हेर्नुहोस् है, स्थायी लेखा नम्बर खोजी भनेर यहाँनिर एउटा तपाईहरुलाई चाहिँ अप्सन आएको छ। यहाँ स्थायी लेखा नम्बर आन्तरिक राजस्व कार्यालय भनेर आयो। सो यहाँ तपाईले आफ्नो चाहिँ भनौँ न तपाईले चाहिँ यहाँनिर आफ्नो प्यान नम्बर राख्नुपर्छ। जस्तै मैले मेरो राखेँ, ठिक छ। अब यहाँनिर प्यान नम्बर राखिसकेपछि तपाईले यो जुन क्याप्चा देखाएको छ त्यही क्याप्चा एज it is जे छ त्यही होइन, 0 प्लस जे छ त्यही राख्ने है। 0 प्लस 4 हाम्रो क्याप्चा छ, 0 प्लस 4 राखेर तपाईले सर्चमा क्लिक गर्नुभयो भने तपाईको चाहिँ क्यारेक्टर मिलेन भनौँ, इन्भ्यालिड हो। सो यसमा जे छ त्यही राख्नुपर्छ होइन। क्याप्चा चाहिँ यसमा क्याप्चा के छ त, रिसेट गरौँ होइन अलिकति। क्याप्चा तपाईँको 0 प्लस 4 यो भ्यालु राख्नु पऱ्यो है, 0 प्लस 4 कति हुन्छ, 4 हुन्छ होइन। सो यति कुराहरू राखिसकेपछि तपाईँले अब यहाँ सर्चमा क्लिक गर्नुहोस्। सो सर्चमा क्लिक गरेपछि यहाँनिर देख्नुभयो ट्याक्क तपाईँको चाहिँ प्यान कार्ड खुलिसकेको छ होइन। अफिस कुन छ, प्यान नम्बर कति हो, कसको नाममा इन्ट्री छ, के के छ, वार्ड नम्बर, यो सबै डिटेल्ससहित तपाईँको चाहिँ आउँछ र कहिले रजिस्टर गर्नुभएको थियो भन्ने समेत पनि तपाईँहरूले सजिलैसँग यसमा देख्न सक्नुहुनेछ। र मैले तपाईँहरूलाई आज यो भिडियोमा चाहिँ आफ्नो प्यान नम्बर कसरी हेर्ने होइन, कुनै पनि व्यक्ति वा संस्थाको त्यही प्यान नम्बर हो कि होइन भनेर यकिन कसरी गर्न सकिन्छ भन्ने कुरामा जानकारी गराएँ। आशा छ बुझ्नुभयो होला। यो सबैलाई काम लाग्ने विषय हो। त्यसैले भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने टेक्निकल टिप्स च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा म तपाईँहरूलाई यी र यस्तै विभिन्न महत्त्वपूर्ण टिप्स सहितका भिडियोहरू ल्याउँदै जानेछु। भिडियोलाई साथ दिनुभयो, सबैजनाको दिन शुभ रहोस्। Stay tune, thank you.